आज म तपाईहरूलाई यही जनवरी महिनाको 15 तारिक शनिबारको दिन युजिएसए यानि कि युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको आयोजनामा ओहायोको एक्रोनवासी गुरुङ समुदायले सम्पन्न गरेको माङ्गिते कार्यक्रममा युजिएसएका अध्यक्ष प्रदीप गुरुङले विभिन्न खोज र अनुसन्धानबाट सङ्कलन गर्नुभएका गुरुङहरूको रीतिरिवाज परम्परामा आधारित सत्य तथ्य कुराहरू उहाँले पावर पोइन्टको माध्यमबाट प्रस्तुत गर्नुभएको थियो र त्यस कार्यक्रममा उपस्थित गुरुङ सदस्यहरूलाई बुझाउने प्रयास गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा हामीले उक्त पावर पोइन्ट प्रस्तुतिकरण पछाडि उहाँले के बुझ्नुभयो र उहाँहरूको धारणा कस्तो छ भनी सोधेका थियौँ र तपाईँहरूलाई म उहाँहरूले भन्नुभएका जस्ताको तस्तै म यो भिडियोबाट यहाँहरूलाई देखाउन चाहन्छु। युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको अध्यक्ष प्रदीप गुरुङज्यूले जुन पावर पोइन्टबाट विभिन्न सत्य तथ्य कुरा देखाउनु भयो र गुरुङ जातिको आफ्नै पचु खेकी पचुहरू छन्, आफ्नै पचु चिबाहरू, घ्यापिङ चिबाहरू छन् भन्नुभयो, आफ्नै लामा रहेछ भन्नुभयो। यो कुरा तपाईँलाई कस्तो लाग्यो? सबै सम्पूर्ण पावर पोइन्ट हेरेपछि तपाईँलाई कस्तो महसुस भयो?
नमस्कार, फेरि पनि हजुरलाई धन्यवाद मलाई यहाँनिर दुई शब्द राखिदिनु भएकोमा।
नर भाइ प्लिज।
यो कुरा चाहिँ मैले मेरो घरकै माहौल मैले बुझ्दा पनि यो कुरा चाहिँ एकदमै सत्य हो। किन भन्दाखेरि मेरो बडाबाउ पनि घ्याप्रिङ हुनुहुन्थ्यो र हामी यहाँ अमेरिका आउनुभन्दा अगाडि हामीहरूले पढी लामा भन्दाखेरि घ्याप्रिङ लामा पढी बढाएर नै हामी यहाँ आएको। उहाँ यता आउनुभन्दा अलि अगाडि बित्नुभयो। अभाग्यवश हाम्रो परिवारकै भनौँ एउटा समाजको उहाँ एकदमै अग्रज व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँले धेरै घरमा धेरैलाई सहयोग गर्नुभएको छ घ्याप्रिङ लामा पढेर। उहाँले त्यो छेड र त्यो सत्यतालाई देख्दाखेरि मैले यहाँनिर बस्दै गर्दा पनि मेरो मम्मीसँग मैले कुरा गर्दा मम्मीले पनि यो चाहिँ सत्य हो है, किनभने मम्मीले त धेरै देखेर आउनु भएको छ नि त यो कुराहरू र पश्चिमको कुराहरूलाई मम्मीलाई मैले त्यहाँ गफ गर्दै गर्दाखेरि धेरै कुराहरू ट्याली भइरहेको थियो। त्यो भएको कारणले चाहिँ मलाई यो चाहिँ एकदमै ध्रुव सत्य कुरा हो भन्ने चाहिँ मलाई त्यो मेरो बुवा मेरो बडाबाउ घ्याप्रिङ लामा भएको कारणले पनि एकदमै यो चाहिँ 100% सत्य हो जस्तो लाग्यो।
भनेपछि अहिले जस्तै अहिलेको परिप्रेक्ष्यलाई हेर्ने भनेदेखि जस्तै पढी लामाहरू, बुद्धिस्ट लामाहरूलाई प्रयोग गरिन्छ अहिले।
हजुर
हामीसँग हिजो दिनमा घ्यापिङ चिबा, पचु चिबाहरू त्यति थिएन। अब लम त हामीसँग अझै पनि उपलब्ध नहोला।
हजुर।
यस्तो अवस्थामा के छ, यो कायापलट हुने, ओभर the night त्यो ओभरटर्न हुने, हाम्रो समाजले चाहिँ भोलि गएर आफ्नै खेगीहरू लगाउने उच्च निच काममा भन्ने जस्तो सम्भावना तपाईँलाई कस्तो कस्तो देख्नुहुन्छ?
मलाई जहाँसम्म यो युजिएसले गरिरहेको कार्यक्रम देख्दाखेरि लगातार रूपमा उहाँ यो कार्यक्रम यो संस्थाद्वारा एकदमै अघि बढ्दाखेरिको यो रफ्तार देख्दा चाहिँ मलाई भोलि यो कुरा पक्कै पनि हाम्रो खेगीहरूद्वारा नै अघि बढ्छ जस्तो लाग्यो। किनभने मैले नजिकबाट हेर्न पाइरहेको थिएन पहिले, तर अब भर्खरै जति बेलादेखि मैले सुरु नजिकबाट युजिएसएको एउटा कार्यक्रमहरू हेर्दै आउँदाखेरि जति छिटो रूपमा उहाँहरूले यो कार्यक्रम यो हुँदैछ, यो युजिएसएको कार्यक्रम हुँदैछ, त्यो भएको कारणले पक्कै पनि हाम्रो खेगी लामा हाम्रो लामाहरू चाहिँ पचुहरू चाहिँ हाम्रो एकदमै पछि गएर यही नै हाम्रो अन्तिम होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने
भनौँ अब भनेपछि जनताले कतिजना त हाम्रो गुरुङ समाज, कति गुरुङ समाजको होइन समुदायका सदस्यहरूले यो कुरो होइन होइन यो हुँदैन, यो त फेरि पनि त्यो त एकदमै पुरानो कुरा, रूढिवादी कुरा आयो होइन भनिरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
यो रूढिवादी भन्ने कुरालाई मलाई एकदमै यो कुरामा अस्तिदेखि नै बोल्न मन लागिरहेको थियो। रूढिवादी मलाई कस्तो लाग्छ भने रूढिवादी हाम्रो सोच हुन्छ जस्तो हो जस्तो लाग्यो। किन भन्दाखेरि रूढिवादी भन्नुको मेटेरियलिस्टिक कुरामा रूढिवादी हुन सक्छ, तर हाम्रो एउटा रीतिरिवाज परम्परा यदि रूढिवादी पहिलाको परम्परालाई फेरौँ भन्ने सोच हो भने हाम्रो जात धर्मै फेर्नु पर्यो। हाम्रो बुवा आमाको सोच अझै पनि पुरानो छ, उहाँहरूलाई फेर्न पर्यो होइन। हामीले दैनिक गर्ने काम कुरो फेर्न सक्नु पर्यो होइन। त्यो हुँदैन। सत्यता अर्को कुरा, सत्यता कहिले पनि रूढिवादी हुँदैन। सत्यता यस्तो कुरा हो, उसको न आदि न अन्त हुन्छ, ऊ कहिले पनि सकिँदैन र कहिले पनि उसको कहिले सुरु भएको थियो।
भन्ने पनि थाहा हुँदैन। त्यो भएको कारणले सत्यता जहिले पनि सत्यता हुन्छ, त्यसलाई सत्यतालाई रूढिवादी भन्न कहिले पनि मिल्दैन। अहिले जो पछाडि आइरहेको कुरालाई हाम्रो बोल्ने तरिका फरक हुनसक्छ, होइन? त्यो रूढिवादी तरिकाले बोल्ने होला।
अहिलेको समय सापेक्षित ढङ्गले हेर्ने भने केही कुरामा अलिकति अब भनौँ न, अपच खालको छ भन्ने भयो भने त्यसलाई परिमार्जित गर्नुपर्छ, अलिकति फेरबदल गर्नुपर्छ है भन्ने कुरा पनि भइरहेछ। त्यो तपाईँ त्यसमा के भन्नुहुन्छ?
फेरबदल अलि थोरै गर्न मिल्ला, तर आफ्नो अस्तित्व, रीतिरिवाज, परम्परा चाहिँ फेरबदल गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
थोरै
किन भन्दाखेरि यो त हाम्रो जन्मिँदा र मर्दाको मात्रै होइन, यो कहिलेदेखि चलेर आएको परम्परा रीतिरिवाज हो र अब यहाँदेखि कतिसम्म जान्छ भन्ने कुरा नै हामीलाई थाहा छैन। त्यो भएको कारणले यसमा फेरबदल सत्यता कहिले पनि हुन्छ जस्तो मलाई चाहिँ मेरो अनुभूतिलाई हुँदैन कहिले पनि, सत्यता कहिले पनि फेरबदल हुँदैन।
सत्य फेरबदल हुँदैन। ध्रुव सत्य हो त्यो कुरो।
ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो। यो ट्रुथ is always truth हुन्छ, होइन? टाइम लाग्ला, होइन, तर सत्य जहिले पनि सत्य हुन्छ। त्यसलाई नै बानी गरेर यो हामीले बिर्सेको कुरा हो, होइन? पहिला बिचमा ल्याउन अलिकति टाइम लाग्छ।
धेरै जसो मान्छेको समाजमा यो कलियुगको समयमा सत्य धेरै ओझेल परेको हुन्छ, तर निस्कन समय लाग्ला।
लाग्ला, सत्य नै सत्य हो।
तर सत्य सत्य
समय लाग्ला। यो हाम्रो पुरानो पुस्ताले भन्नु अघि यहाँनिर युजिएसएको प्रेसिडेन्टले भन्नुहुँदै थियो, पहिला हामीहरूले यो बिर्सेको कुरा हो, हामीले कम्युनिकेसन ग्याप भएर चाहिँ भएको कुरा थियो, भएको कारणले फेरि यसलाई ल्याउन अलिकति टाइम लाग्ला, तर सत्य सत्य हो। कति वर्ष पछाडि निक्ल्यो, अहिले निक्ल्यो नि त, निक्लिन त सत्य हो, निक्लिन्छ।
निक्ल्यो, निक्ल्यो।
अहिले हामीले निकाल्यो नि हाम्रो पुस्ताले निकाल्थ्यो होला क्या, किनभने this is truth। सत्य कुरा जहिले पनि सत्य हुन्छ। यसलाई फेरबदल गर्न भन्नु चाहिँ अलिकति मूर्ख हो जस्तो लाग्छ है मलाई, किनभने सत्य फेरबदल गर्नु भनेको आफ्नो बुवा आमालाई पनि फेरबदल गर्नु हो, होइन? आफ्नो रीतिरिवाज परम्परा फेरबदल गर्नु भनेको आफ्नो जातित्व फेरबदल गर्नु हो।